कसको विश्वास गर्ने? धेरैले कमेन्टमा लेख्नुहुन्छ फलोवर्सहरूले कि डाक्टर साहब तपाईँले स्वास्थ्य खानाको विषयमा एउटा कुरा भन्नुहुन्छ, अर्को कुनै ठाउँमा मैले यस्तो भेटाएँ, अर्को तपाईँले भनेको जस्ट अपोजिट भन्नुहुन्छ, कसको विश्वास गर्ने? अब मानिसको जीवनमा यस्तो संशय पटक पटक हुन्छ। धेरै समय तपाईँलाई यस्तो होला कि यो पनि सही, यो पनि सही, कसको विश्वास गरौँ? पर्सनल जीवनमा, पारिवारिक जीवनमा तपाईँलाई डाउट, अलमलको अवस्था सिर्जना हुन्छ। त्यो बेला मैले भन्न मिल्दैन कि मैले भनेको सही हो र अरूले भनेको गलत हो, किनभने त्यो साध्य हुँदैन। कसको कसको म गलत र कसलाई सही भनौँला त्यो सकिन्न। जस्तो परिस्थितिमा पनि डिसिजन लिने काम त्यो व्यक्तिको हुन्छ, मेरो काम हुँदैन कि मैले भन्ने कि म सही हुँ। निर्णय लिने काम तपाईँको हो कि तपाईँले निर्णय गर्नुहुन्छ कि मैले कसको कुरालाई मान्ने। अब यो पनि, यसको पनि तरिका छ, कसरी पत्ता लगाउने कि कसको कुरा मान्ने भनेर धेरैलाई अब कन्फ्युजन छ। किनभने इन्टरनेटमा त धेरै कुराहरू छ, राइट रङ। तपाईँ एउटा सानो बच्चा, 2-3 वर्षको बच्चालाई यति ज्ञान छ त्यो बच्चालाई कि उसको आफ्नो मानिसको र अरू मानिसको, त्यो सानो बच्चाले आफूले पहिचान गरेको, आफूलाई हेरचाह गरेको, आफ्नो लागि कमिटमेन्ट उसले देख्छ कि यो व्यक्तिले मेरो हित खोजेको चाहेको हो, उसलाई थाहा छ सानो बच्चालाई। र तपाईँ वयस्कलाई पनि थाहा यदि छैन कि कसले मेरो हितको लागि के भनिरहेछ भने यो कम्प्लिट अज्ञानता हो, मूर्खता हो कि मलाई यो थाहा छैन कि मेरो फलानुले भनेको सजेसन्स मेरो लागि राम्रो हो कि फलानुले। त्यसैले तपाईँ देख्नुहुन्छ आफ्नो आमा बुवालाई विश्वास नगर्ने छोराछोरीहरू छन्, उनीहरूलाई आमा बुवा पनि को सल्लाह पनि राम्रो लाग्दैन आजको दिनमा धेरैलाई। किन? यो इग्नोरेन्स, स्टुपिडिटी हो एक हिसाबले। नलेज यो मस्तिष्कमा नराम्रो कुरा पहिलादेखि कसैले भरिदिएको छ। यदि छोराछोरीलाई कसैले यस्तो नराम्रो कुरा सिकाइदियो भने उसले बुवा आमासँग फाइट गर्छ, बुवा आमाको कुरा मान्दैन। किनभने जब यो मस्तिष्कमा नराम्रो कुरा पहिलादेखि आयो भने यो राम्रोको लागि पनि ठाउँ दिँदैन, उसले कन्ट्राडिक्टरी गर्छ, नराम्रो एङ्गलले हेर्छ। तर सानो बच्चाले किन त्यस्तो गर्दैन? किनभने सानो बच्चाको दिमागमा नराम्रो कुरा कसैले हालेको छैन, उसले जस्ट पोजिटिभ उसको दिमागमा छ। उसले हेर्छ कि मेरो लागि को हो त, मैले कसमा भर पर्ने, कसलाई मान्ने, को मेरो आफ्नो। उसलाई सानो बच्चालाई थाहा छ भने एउटा एडल्टलाई थाहा नहुने कुरा हुन्छ। तर एडल्टको दिमागमा जब विकृति आइहाल्छ अनि उसलाई त्यसपछि उसलाई दुविधा हुन्छ कि फलानुले पनि भनेको सही, फलानुले भनेको सही। आफ्नो दिमाग युज गर्नु पर्यो र को व्यक्तिको नियत के छ, को व्यक्ति के को लागि के काम गरिरहेछ र त्यसमा मलाई कति लाभ छ, हानि छ, उसलाई कति लाभ छ यो कुराबाट, यो सबै कुराको तपाईँ निचोड निकाल्नुहुन्छ भने त तपाईँले कसलाई ट्रस्ट गर्ने, यो त दुविधाको कुरै होइन। धन्यवाद।